आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, वास्तुशास्त्रसँग सम्बन्धित नयाँ भिडियो बोकेर आएको छु आज मैले तपाईँका लागि। तपाईँले धेरै मित्रहरूले कमेन्ट बक्समा लेख्नुभयो, यो वास्तुशास्त्रसँग जोडिएका भिडियोहरू हेर्दै गर्दा तपाईँ धेरै मित्रहरूले कमेन्टमा लेख्नुभयो घरको भर्याङ कुन दिशामा हुनुपर्छ, कुन दिशामा घरको भर्याङ हुनुलाई शुभ मानिन्छ, कुन दिशामा हुनुलाई अशुभ मानिन्छ। धेरै मित्रहरू लेखेको कारणले मैले आज यो भिडियो निर्माण गरेको छु। एकदमै महत्त्वपूर्ण वास्तु र त्यो वास्तुभित्र भर्याङ निकै ठुलो भूमिका रहने भएको कारणले गर्दा आज मैले यो भिडियो तपाईँका लागि निर्माण गरेको छु। वास्तु घरको सिँढी अर्थात् भर्याङलाई पनि ख्याल गर्नुपर्ने कुरा हो, ख्याल गर्नुपर्छ भनेर भनेको कुरा हो। वास्तुले गलत दिशामा बनाइएको सिँढी अथवा भर्याङले तपाईँको घर र तपाईँको घरको धन सम्पत्तिलाई नष्ट गर्दै लैजान्छ। पैसाले जति शक्तिशाली व्यक्ति पनि अथवा पैसाको कारणले शक्तिशाली ठहरिएको व्यक्ति पनि यो भर्याङ गलत दिशामा अथवा गलत तरिकाले निर्माण गरेको घरको भर्याङका कारणले गर्दा ऊ सडक छाप हुन बेर लाग्दैन। त्यस कारणले घरको भर्याङ कता हुन जरुरी छ त, कुन दिशामा हुन जरुरी छ त भन्ने कुरा बुझ्न जरुरी छ। कुन दिशामा हुँदा उपयुक्त हुन्छ, शुभ हुन्छ। र तपाईलाई यो पनि जानकारी दिने जमर्को गर्नेछु, यदि तपाईको घरको भर्याङ गलत दिशामा भएको छ भने अब के उपाय गर्ने त? तपाईको घरको सिँढी गलत दिशामा छ भने, यो बनिसकेको अवस्था छ भने कसरी सुधार्ने त भन्ने विषयमा पनि म यो भिडियोमा चर्चा गर्नेछु। त्यसैले भिडियो अन्तसम्म नबिर्सेर हेर्नुहोला। सँगै आज पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु। नम्बर 1, यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ भने सिँढी जहिले पनि दक्षिण पश्चिम दिशामा बनाउनुहोस्। घरको भर्याङ जहिले पनि दक्षिण पश्चिम दिशामा बनाउनुपर्छ भन्ने कुरा बुझ्नुहोस्। एकदमै राम्रो र एकदमै शुभ दिशा मानिन्छ भर्याङका लागि, सिँढीका लागि दक्षिण पश्चिमलाई। यदि तपाईँले घर किन्ने तयारीमा हुनुहुन्छ भने अथवा घर हेरिरहनु भएको छ, घर छान्दै हुनुहुन्छ भने घरको भर्याङ कुन दिशातिर हेर्नुहोस् भने हतार नगरिकन तपाईँले दक्षिण पश्चिम भर्याङ भएको, दक्षिण पश्चिम दिशामा सिँढी भएको घर हेर्नुहोस् अथवा घर किन्नुहोस्। यदि यस्तो भएन भने दक्षिण दिशातर्फ मात्रै भएको भए पनि हुन्छ। दक्षिण पश्चिम सम्भव भएन भने दक्षिण दिशा भए पनि अवश्य छनौट गर्नुहोस्। यदि दक्षिण दिशामा पनि तपाईँले बनाउन मिलेन, त्यस्तो घर तपाईँले भेट्नु भएन, तपाईँको जग्गा नै त्यस्तो खालको छ भने तपाईँले अब पश्चिम दिशामा पनि बनाउन सक्नुहुन्छ। पश्चिम दिशालाई पनि तपाईँले भर्याङका रूपमा, सिँढीका रूपमा उपयोग गर्न सक्नुहुन्छ। दक्षिण पश्चिम भएको बहुत राम्रो। दक्षिण पश्चिम सम्भव भएन दक्षिण बनाउनुहोस्। अब दक्षिण पनि भएन भने पश्चिम बनाउन सक्नुहुन्छ। किनकि वास्तुशास्त्रमा के भनिएको छ भने पूर्व र उत्तर दिशा जहिले पनि होचो हुन जरुरी छ र पूर्व र उत्तरको तुलनामा दक्षिण पश्चिम भाग अग्लो हुन जरुरी छ र भारी हुन जरुरी छ। भारी वस्तुहरू दक्षिण पश्चिममा राख्नु राम्रो हुन्छ। घर बनाएका अथवा घरको बनावटमध्ये सबैभन्दा भारी भनेको सिँढीको भाग हुने गर्छ। मैले तपाईँलाई सिँढी, अब सिँढीभन्दा कति मान्छेहरूले नबुझ्न सक्नुहुन्छ, त्यही भएर भर्याङ भनिरहेको छु। भर्याङ सिँढी जे भने पनि एउटै हो। कति ठाउँमा सिँढी हुन्छन्, कति ठाउँमा भर्याङ हुन्छन् है। अब यो सिँढी भर्याङ यो दिशामा हुनु त पर्छ है। सिँढीको सुरुवात कहाँबाट गर्ने त अब यो पनि जान्न जरुरी हुन्छ। धेरै मान्छेहरू अल्मलिनुहुन्छ। भर्याङ चढ्ने खुड्किलो, भर्याङ चढ्ने खुड्किला कता फर्काउने त? कि त पूर्वबाट पश्चिमतर्फ बनाउनु या त उत्तरबाट दक्षिणतिर बनाउनु। बुझ्नुभयो नि मैले भनेको कुरा? कि त पूर्वबाट पश्चिम, कि त उत्तरबाट दक्षिणतिर। या त सिँढीका खुड्किला पूर्वबाट पश्चिम फर्केर चढ्ने बनाउनुहोस्, या त उत्तर दिशाबाट दक्षिण दिशातर्फ मुख फर्काएर चढ्ने बनाउनुहोस्।
सिँढीको खुड्किलो, भर्याङको खुड्किलो पूर्वबाट पश्चिम फर्केर चढ्ने या त उत्तर दिशाबाट दक्षिण दिशातर्फ मुख फर्काएर चढ्ने खालको हुनु पर्यो, बनाउनु पर्यो। किन्दा पनि यस्तो छनौट गर्नु पर्यो, किनभने सिँढीले पनि हामीलाई इनर्जी प्रदान गर्छ। यो एकदमै शुभ, वास्तुमा शुभ मानिन्छ, वास्तुका हिसाबले शुभ मानिन्छ भन्न खोजे। आफै घर बनाउँदै हुनुहुन्छ भने पनि यति कुरा जरुर ख्याल राख्नुहोस्। अब किन्दै हुनुहुन्छ भने पनि यसरी निर्माण गरिएको घरलाई तपाईँले चुज गर्नुहोस्, छनौट गर्नुहोस्। र अब नम्बर 2, घरको सिँढी जहिले पनि हाम्रो दाहिने हाततर्फ घुमेको हुन जरुरी हुन्छ। घरको सिँढी, घरको भर्याङ जहिले पनि हाम्रो दाहिने हाततर्फ घुमेको हुनुपर्छ, जरुरी हुन्छ। घर जति नै अग्लो किन नहोस्, जति नै हाइटको भए पनि दायाँ भागतिर घुमेको सिँढी, दायाँ भागतिर घुमेको भर्याङ एकदमै शुभ मानिन्छ मेरो समादरणीय मित्र। वास्तुशास्त्रमा बायाँतिर घुमेको भर्याङ घरमा नबनाउनु होला। कतातर्फ? बायाँ हाततर्फ घुमेको, बायाँ दिशातर्फ घुमेको भर्याङ राम्रो होइन र नहोस् पनि। हामीले हरेक शुभ कार्य गर्दा दायाँ हातले गरिने गर्छौँ, दायाँ हातले गर्ने गरिन्छ। त्यसैले जहिले पनि दाहिने हाततिर घुमाउनुहोस्। एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यो पनि हो मेरो समादरणीय मित्र। तर हामीले यी कुराहरूलाई लापरवाह गरेका हुन्छौँ। नम्बर 3, अर्को महत्त्वपूर्ण कुरा मेरो समादरणीय मित्र, भर्याङका खुड्किला बिजोर सङ्ख्यामा हुनु पनि शुभ मानिन्छ। जस्तो 9, 11, 13, 15, 17 यसरी बिजोर सङ्ख्यामा भर्याङका खुड्किला, सिँढीका खुड्किला हुन जरुरी छ। बिजोर सङ्ख्यामा खुड्किलाहरू बनाउनुहोस्, वास्तुशास्त्रमा यो शुभ भनेर भनेको छ। त्यसैगरी गलत दिशामा बनेको सिँढीले, गलत दिशामा बनाइएको भर्याङले जहिले पनि घरको व्यक्तिलाई ऋणमा डुबाउने काम गर्छ, घरमा रोग जन्माउँछ। यस्तो भर्याङले, गलत दिशामा भएको भर्याङले घरमा अशुभता भित्र्याउँछ, अनेक समस्याहरू सिर्जना गराउँछ। एकदमै होसियारी तपाईले अपनाउनु पर्ने हुन्छ मेरो समादरणीय मित्र। तर हामी ख्याल गर्दैनौँ। हामीलाई कस्तो चाहियो? ठुल्ठुला कोठा भएको भएपछि सबै सुविधा, चिटिक्क मन परेको रङ, बाहिरबाट लागेको टाइल भए पुग्यो। यो कुरा ख्याल गर्नुहोस्। र अर्को यो महत्त्वपूर्ण कुरा म तपाईँलाई भनिहाल्छु, खास गरी सहरी क्षेत्रमा जुन व्यावसायिक हिसाबले बनाइएका घरहरू किन्दा एकदमै ख्याल गर्नुहोस् है। घरमा प्रयोग भएको मटेरियल, काठ एकदमै लो ग्रेडको प्रयोग गर्न थालेका छन्। मान्छेहरूमा धर्म छैन है। कुकाठलाई किनेर काठको रङ लगाएर अनि काठ देखाएर रङ लगाएर बेच्ने यस्तो पाप, गलत, नीच प्रवृत्ति मौलाइरहेको छ, जसले जीवनभरको सपना र जीवनभरको कमाई लगाएर हामी घर किन्छौँ। जसले व्यावसायिक घरहरू किन्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। व्यावसायिक घर भन्नाले व्यापारीहरूले बनाएको, बेच्नका लागि बनाएका नयाँ घरहरू किन्दा एकदमै ख्याल गर्नुहोस् है। ती घरहरूमा न त वास्तुको ख्याल गरिएको हुन्छ, न त घरको जगको सुरुवात गर्दादेखि नै त्यसको पूजाआजा, न माटो परीक्षण, कुनै कामै गरिएको हुँदैन। त्यसैले यसरी आफ्नो जीवनभरको कमाई लगाएर घर किन्दाखेरि यी कुराहरू असाध्यै ख्याल गर्नुहोस्। एउटा राम्रो वास्तुविदलाई लगेर देखाएर, माटो परीक्षण, घर देखाएर, राम्रोसँग इन्जिनियरका हिसाबले पनि राम्रोसँग तयार पारिएको छ कि छैन विचार गरेर तपाईँ किन्नुहोस् है। अब कतिसम्म गरेको देख्न पाइन्छ भने यी व्यवहारिक कुराहरू, यो वास्तुशास्त्रले भनेका कुराहरूलाई अलिकति मैले पर राखेर व्यवहारिक कुराहरू गरेँ। सिमेन्ट र बालुवा जुन मिसाइन्छ नि, जस्तो 3 बोरा सिमेन्ट हाल्दाखेरि कति बोरा बालुवा मिसाइन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त। गाह्रो वाल लगाउँदाखेरि 3 बोरा सिमेन्टमा 6 बोरा बालुवा मिसाएर मोलिन्छ भने, घोलिन्छ भने, मिसाइन्छ, मुछिन्छ भने, उदाहरणका लागि 3 बोरा सिमेन्टको ठाउँमा 9 बोरा समेत बालुवा मिसाएर व्यापारीहरूले घर निर्माण गराइरहेका हुन्छन्, बेच्न बनाएका घरहरू, जुन कारणले गर्दा त्यो फुटेर 2-4 वर्षमै पटपट फुट्ने, सिमेन्ट र मसलाले इट्टा छोड्ने, यस्तो धेरै समस्याहरू हुन्छ। अब काठ कुकाठ ल्याएर 6 महिना 1 वर्षमा काँचो काठ ल्याएर हालेर पट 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 फुट्ने, किला कब्जा आफै छोड्दै जाने, यस्ता व्यक्तिगत समस्याहरूमा धेरै अल्झिनुपर्ने बाध्यता, झेल्नुपर्ने बाध्यता यो व्यापारीहरूले बेच्नका लागि बनाएका घरहरूमा धेरै समस्या देखिएको छ सहरी क्षेत्रमा। राजधानीमा होस्, राजधानी बाहिर होस्, विभिन्न सहरी क्षेत्रमा यस्तो समस्याहरू प्रचुर मात्रामा देखिएको छ। त्यो कारणले गर्दा ख्याल गर्नुहोस्, राम्रो इन्जिनियरलाई देखाएर, राम्रो वास्तुविदलाई 20-25 हजार बढी खर्च होस् केही छैन, जीवनभरको कमाई लगाएर घर किन्दा ख्याल गर्नुपर्ने कुराहरू वास्तुका हिसाबले र व्यवहारिक कुराले पनि मैले जोडिहालेँ यहाँनिर। यी कुराहरू ख्याल गर्नुहोस् ताकि तपाईँलाई भोलिका दिनमा कुनै समस्या नआओस्। ल त मित्र, आज पनि तपाईँबाट छुट्टिने अनुमति माग्छु। कमेन्ट लेख्न नछुटाउनुहोला। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।